विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्ध भनेको लोकतन्त्रमाथिको प्रहार हो। विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनुको लागि तिम्रा त्यो प्रहरीहरू, तिम्रा चाहिँ सेनाहरू चाहिँ गएर सुस्तामा पठाऊ, तिम्रा सेनाहरू चाहिँ लिपुलेक लिम्पियाधुरामा गएर पठाउनुको लागि चाहिँ हामी सरकार समक्ष विनम्र अनुरोध गर्दा विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउँदैमा वालेन सरकारको कुनै एउटा विद्यार्थी सङ्गठन कुनै वालेन सरकारको एउटा डायरीबाट निस्केको कुनै विद्यार्थी आन्दोलन पनि होइन। यो सङ्गठन विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध कसैले लाउँदैमा प्रतिबन्ध हुने कुरा पनि होइन। नवनिर्वाचित दुई तिहाईको सरकार छ, उसले चाहिँ अब विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध गर्ने खालको विश्वविद्यालयमा भइरहेका शिक्षासँग सम्बन्धित समस्याहरू चाहिँ विद्यार्थी सङ्गठनले गर्दा मात्रै हो भन्ने खालको भाष्य निर्माण गरेर चाहिँ अहिले विद्यार्थी सङ्गठनहरूमाथि चाहिँ प्रतिबन्धको निर्णय गरिरहेको छ। त्यसको विरुद्धमा चाहिँ हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट चाहिँ चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र आज त्यस अन्तर्गतको हामीले आजको आन्दोलनको कार्यक्रम चाहिँ यो त्रिभुवन युनिभर्सिटीमै राखेका छौँ र अझ विशेष गरी चाहिँ विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउनुपर्छ भन्ने एउटा बोर्ड बैठकमा चाहिँ हाम्रो उपकुलपतिज्यूले पनि साइन गर्नुभएको छ होइन, शिक्षा मन्त्री सहित विभिन्न युनिभर्सिटीका उपकुलपतिहरूले पनि साइन गर्नुभएको थियो। त्यही भएर हामी साङ्केतिक हिसाबले चाहिँ विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध कसैले लाउँदैमा प्रतिबन्ध हुने कुरा पनि होइन। हिजोका दिनमा पनि यो लोकतन्त्र स्थापनाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि चाहिँ जनताहरू आफ्नो लेभलबाट सङ्गठित भएर, जनताहरू आफै सङ्गठित भएर सङ्गठन बनाएर यो देशमा भएका निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई फाल्दै आएको इतिहास पनि हामी सबैमा स्पष्टै छ र त्यस अन्तर्गत चाहिँ विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउँदैमा वालेन सरकारको कुनै एउटा विद्यार्थी सङ्गठन कुनै वालेन सरकारको एउटा डायरीबाट निस्केको कुनै विद्यार्थी आन्दोलन पनि होइन यो सङ्गठनहरू। त्यही भएर चाहिँ यो विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्ध भनेको लोकतन्त्रमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। त्यसैले चाहिँ हामी विश्वविद्यालयमा सङ्गठित रूपले चाहिँ विद्यार्थी सङ्गठनहरू अहिले अवस्थित छन्। विश्वविद्यालयमा प्रहरीहरू अहिले खटाउने कुराहरू छ विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनुको लागि तिम्रा त्यो प्रहरीहरू, तिम्रा चाहिँ सेनाहरू चाहिँ गएर सुस्तामा पठाऊ, तिम्रा सेनाहरू चाहिँ लिपुलेक लिम्पियाधुरामा गएर पठाउनुको लागि चाहिँ हामी सरकार समक्ष विनम्र अनुरोध गर्दछौँ। र विद्यार्थी आन्दोलन कसैको पेवा होइन, कसैले खारेज गर्दैमा खारेज हुने, कसैले राख्दैमा राख्ने खालको होइन। यो त आफै जनताद्वारा विद्यार्थीहरू आफ्नो हक र अधिकारका पक्षमा बोल्दै विद्यार्थी सङ्गठनहरू स्थापना भएको र त्यसैको विरुद्धमा चाहिँ हामी चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र अहिले चाहिँ हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका छौँ।